Mister Y, a staff of an office, has furnished the following particulars भनेर हामीलाई एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अनि इन्भेस्टमेन्ट, त्यसपछि के दिएको छ? बिजनेस दिएको छ। अनि तल पढ्नुहोस् त के भन्यो? Other particulars of his incomes and expenditures are provided as भनेको छ। Income from writing article 10,000 and dividend from Indian company 12,000 are not mention in above income. यो इन्कम फ्रम राइटिङ आर्टिकललाई केमा जोड्ने? प्रोफेसन त यहाँ दिएको छैन, बिजनेसमै जोडिदिन पाइयो। ओके, यसलाई बिजनेसमा जोडिदिउँ अनि अथवा इन्भेस्टमेन्टमा जोड। अनि डिभिडेन्डलाई केमा जोड्ने? डिभिडेन्डलाई इन्भेस्टमेन्टमा जोडौँ। डिभिडेन्ड फ्रम कहाँबाट पाएको डिभिडेन्ड हो? इन्डिया। नेपालबाट पाएको डिभिडेन्ड जाँदैन। इन्डिया भनेको त नन रेसिडेन्ट कम्पनी, त्यो डिभिडेन्ड जान्छ। यहाँ प्रोफेसनै भनेर लेख्न परेन। राइटिङ आर्टिकललाई बिजनेसमा जोडिदिउँ अनि डिभिडेन्ड फ्रम इन्डियन कम्पनीलाई केमा जोडिदिउँ? इन्भेस्टमेन्टमा जोडिदिउँ। यति हो, अरू केही पनि छैन। अनि contribution to retirement fund, retirement फन्डको तल हामीले के लाउनु पऱ्यो? रुल्स लाउनु पऱ्यो। डोनेसन पनि भनेको छ, तर डोनेसनको एमाउन्ट दिएको छैन। ल, डाइरेक्ट हामीले के गरौँ? Calculation of taxable, calculation of total taxable income. Particulars, amount, amount, net accessible income from के? इम्प्लोइमेन्ट। कति छ हेर्नुहोस् त, 2 लाख। अनि नेट फ्रम के छ? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा के जोड्न पर्यो हामीले? रेसिडेन्टको डिभिडेन्ड जाँदैन, नन रेसिडेन्टको कति छ हेर्नुहोस् त, 12,000, 1 लाख not included भनेर हामीले इन्क्लुड गरेको है। नेट एसेसेबल इन्कम फ्रम के? बिजनेसेस अर प्रोफेसन भनेको एउटै हो। 3 लाखमा कति जोड्नु पर्यो? 3,10,000। यति हो नि। कति आयो? 7 lakh total assessable less allowable reduction, total accessible पछि रिडक्सन है। यहाँ के जान्छ? RDL RPDFB। अब आज बल्ल रिटायरमेन्ट पनि छ, डोनेसन पनि भनेछ, छैन, परेन। रिटायरमेन्ट कन्ट्रिब्युसन के अरे यसको रुल्स हो? नयाँ कुरा, 1/3 of this accessible income or actual given in question हुनपर्छ, नत्र भने स्यालेरीको कति पर्सेन्ट गरेको हामीले? 20%। 20 माथि इम्प्लोइमेन्टमा माथि 10 तल 20 गरेको। अब के एज्युम गर्ने भन्दा यो एक्चुअल त दिएको रहेछ यहाँ, अहिले त दिए रहेछ, दिएन भने के गर्छौँ अरे हामीले? 20% गर्छौँ स्यालेरीको है त। अनि म्याक्सिमम् कति अरे?
Whichever is less कति आयो? 30,000। अब डोनेसन पनि त्यहाँ दिएको छ, तर डोनेसनको एमाउन्ट छ र? छैन, निल भएको भए रुल्स लाउँथ्यौँ हामीले। माइनस गर्नुहोस् 6 लाख, के आउने भयो? Total taxable income. ल, यसरी यो क्वेसन चाहिँ विशाल सल्भ गर्न सकिन्छ।